टपिक चाहिँ टेक्निकल सबैको लागि एउटै हो, इरेस्पेक्टिभ अफ the भनौँ न सेवा समूह, सबैको लागि फर्स्ट टपिक एउटै हो। फर्स्ट टपिकमा केही फरक हुँदैन होइन, प्याटर्न पनि एक्जामको सबैको लागि एउटै हो फर्स्ट टपिक। अनि जसमा हाम्रो के के पढ्नुपर्ने हुन्छ भने अब यो एमसिक्यू जुन छ नि सामान्य ज्ञान होइन, त्यो म लादिनँ होइन। तपाईँको संस्थागत सम्बन्धी कुराहरू जुन छ नि त्यो म अगाडि बढाउँछु। त्यसमा पनि विशेष रूपले जो ऐन कानुनका कुरा छ नि होइन, त्यो म अगाडि लग्छु। अनि त्यसमा ऐन कानुन र तपाईँको संस्था सम्बन्धी ज्ञान छ। अब संस्था सम्बन्धी ज्ञानबाट अहिले म सुरु गरिनँ, म ऐन कानुनबाट सुरु गरेँ, किनकि संस्था सम्बन्धी ज्ञान के हुन्छ भने अहिले एनुअल एनइए को एनुअल बुक आउँछ नि, अनि त्यसमा म्याच गर्नुपर्ने कुरा धेरै हुन्छ या डाटाहरू अपडेटेड छैन होला। अहिले म सुरु गर्छु भने म पक्कै पनि पुरानो डाटाको रिफरेन्स लिन्छु है। त्यही भएर मैले के गर्छु भने मैले तपाईँलाई ऐन कानुनबाट अहिले लान्छु। यसमा लगभग 11-12वटा ऐन कानुन छ। अब यसमा हामीले हेर्दाखेरि यो नदी नाला हिमालको कुराहरू यो एमसिक्यू छ, यो प्लस आइक्यू 30-50 मार्कको, पहिला 25 सोध्थ्यो, अब 25लाई 25 मार्कको 25वटा दुई दुई मार्कको, अब चाहिँ 50वटा एक एक मार्कको एमसिक्यू सोध्छन् तपाईँको 2.1 देखि लिएर 2.2 सम्म। अनि अर्को अब आयो खण्ड ख। खण्ड खमा लिखित छ, लिखित त्यो पनि कति मार्कको भने लिखित पनि 50 मार्कको सोध्छ। तर अलिकति प्याटर्न कस्तो छ भने पहिला लिखित सोद्धाखेरि 10वटा सोध्थ्यो, 5-5 मार्कको, 10 इन्टु 5 50। तर अहिले के गरे भने अहिले तपाईँको 10वटा सोध्दैन, 8वटा सोध्छ, जसमध्ये तपाईँको 2वटा क्वेसन 10 मार्कको हुन्छ अनि त्यसपछि 6वटा क्वेसन 5 मार्कको हुन्छ। यस्तो प्याटर्न छ। अब जुन हामी पढ्न गइरहेको छौँ लिखित होइन, त्यसमा आउने 8वटा क्वेसन, 6वटा क्वेसन 5 मार्कको, 2वटा क्वेसन तपाईँको 10 मार्क्सको। अब त्यसमा पनि जुन लिखित खण्ड ख छ नि, यसमा कन्स्टिट्युसन छन्, त्यसपछि development, management, nutrients in power sector, अनि यति कुरा हामी अहिले पढ्छौँ। यो कुनै सबै फ्याकल्टीको लागि या सबै सेवा समूहहरूको लागि यो सेम हो, जसमा हामीले योबाट सुरु गर्छु। यो लगभग 11वटा ऐन छ अनि यसको नियमावली गरेर 12-13वटा जति हामीले पढ्नुपर्ने हुन्छ। अब यो टोटल एउटा ऐन लगभग लगभग म एभरेजमा भन्दाखेरि 40-50 पेजको त हुन्छ है, त्योभन्दा धेरै होला होइन, तर एउटा एभरेजमा एउटा त झन् 150 पेजकै छ। यो तपाईँको इम्प्लोइ रेगुलेसन बाइल 200 पेजको होला, अर्को फाइनेन्सियल एडमिनिस्ट्रेसन बाइल यो भनेको 200-250 पेजको होला। तर कतिको पढ्नुपर्छ पर्दैन भन्ने कुरा अब त्यसमा सबै हुन त सबै आउन सक्छ, तर सबै पढेर साध्य पनि छैन। त्यसमा के कसरी पढ्नुपर्छ भन्ने कुरा म तपाईँले भन्छु। अनि त्यसमा 11वटा ऐन सकाएपछि हामी अहिले अब इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल, अब यसमा के छ भने च्यालेन्जेसको कुराहरू छ, डिमान्ड सप्लाई ट्रेन्डको कुराहरू छ। अब यो यदि म अहिले सुरु गरेँ भने मलाई लास्ट फिस्कल इयरको डाटा लिनुपर्छ, बरु एकछिन अब हाम्रो एक महिना या भनौँ न 15-20 दिन कुरेपछि के भइहाल्छ भने एनइए को नयाँ अपडेटेड एनुअल बुक आइहाल्छ। अब त्यो एनुअल बुक आएपछि म त्यही अनुसार तपाईँलाई अगाडि बढाउँछु। यो ल अर्को डेभलपमेन्ट म्यानेजमेन्टको कुरा छ अनि फाइनेन्सियल यो म त्यसै गरी अगाडि लान्छु। अब यसमा एउटा अझै कुरा के छ भने यो जति ऐन कानुन छ, अब तपाईँसँग कुनै अलरेडी बुक होला भने त्यहाँ पक्कै छ होला होइन। अब यो छैन भने कताबाट पत्ता लगाउने भनेर एउटा ल एकैछिन ऐन कानुन कताबाट निकाल्ने भन्ने म कुरा भनिदिइरहेको छु। अब धेरैलाई साथीलाई थाहा होला, तर यतिकैमा कति साथी झुकिनुहुन्छ, हुन पनि हो, नयाँ टर्म हो, कति साथीको फर्स्ट एटेम्प होला या पहिलोचोटि प्रिपरेसन गरिराख्नु भयो होला। अब यो ऐन कानुनको कुरा कताबाट पाउनुहुन्छ भने एक त जे संस्थाको प्रिपरेसन गरिराख्नु भएको छ त्यसकै वेबसाइटमा तपाईँले ऐन कानुन पाउनुहुन्छ, nea.org.np मा जानुहुन्छ भने त्यहाँ पनि ऐन कानुनको कुरा पाउनुहुन्छ। अर्को छ, यहाँ पाउनु भएन भने MOEWRI है, Ministry of Irrigation Energy Water Irrigation, यसमा पनि तपाईँले यसमा पनि पाउन सक्नुहुन्छ। यसमा पनि गएर ठ्याक्कै इङ्ग्लिस नेपाली सर्च गरेर तपाईँले यसमा नि लेजिस्लेटिभ भन्ने टर्म होला एउटा, डाउनलोडमा प्रतिवेदन प्रस्तावित सूचना कानुनमा ऐन तथा विनियमावलीहरू जे जति छ लगभग आधी त तपाईँले यहीँ पाइहाल्नुहुन्छ। अब जसमा विद्युत नियमन आयोगको विनियमावली, चोरी नियन्त्रण भयो, त्यसपछि विद्युत नियमावली, विद्युत ऐन, त्यसपछि जलस्रोत होइन, अब जे के कति नेपाल विद्युत प्राधिकरण के कति चाहिने कुरा हो त्यो यता पाउनुहुन्छ होइन। अब यसमा पनि पाउनु भएन भने एउटा लास्ट के छ भनेर law commission.np है, यहाँ तपाईँले नपाएको या भएभरको सबै ऐन कानुनहरू पाउनुहुन्छ law commission.np। यता तपाईँले सबै ऐन कानुनहरू पाउन सक्नुहुन्छ law commission.np मा। यहाँ पनि ल्याङ्ग्वेज सिलेक्ट गरेर तपाईँले मौजुदा कानुनहरू, ऐनहरू, पुराना कानुन ऐनहरू यहाँ एक एक गरेर तपाईँ सर्च गर्न सक्नुहुन्छ है। यता के कुन ऐन कानुन तपाईँले चाहियो त्यो एकदम यहाँ कदेखि लिएर कतिसम्म 18 20 कति पेजेस छ है, त्यहाँ तपाईँले सबै ऐन कानुन पाउनुहुन्छ। अब एउटा म यो संस्थागत ज्ञानको जब कुरा गर्छु होइन, यसमा नियम ऐन कानुन धेरै कुराहरू हामी पढ्छु त है, तर सबै कुराहरू के को रिफरेन्समा हुन्छ भने होइन, नेपालको मार्केट कस्तो छ होइन, पहिला कस्तो थियो, समस्या कस्तो थियो। अब ऐन कानुन पनि कस्तो लागि, कसो के को लागि बन्छ भन्ने, कुनै खालको समस्या छ त्यसलाई समाधान गर्नको लागि या कुनै खालको अन्यल छ त्यसलाई क्लियर गर्नको लागि ऐन बन्छ होइन। अब ऐन पढ्नुभन्दा होइन पहिला त तपाईँले यथार्थ समस्या के छ त्यो बुझ्न जरुरी छ होइन। अब त्यो यथार्थ समस्या के छ, त्यसको समाधानको के कस्तो कुराहरू अपनाएछ, त्यो पोलिसी लेभलको डकुमेन्टहरू एकचोटि बुझ्न जरुरी छ तपाईँले त्यो ऐन कानुन पढ्नुभन्दा पहिला है। अब त्यो ठ्याक्क तपाईँले म के भन्न खोजिरहेको छु भने एउटा व्हाइट पेपर छ क्या, यसमा तपाईँले एउटा श्वेत पत्र पाउनुहुन्छ यत्तिकै। यसमै बजेट प्रस्तावित प्रतिवेदन, प्रकाशन कागजातहरू प्रकाशन, त्यसपछि यो है, यो श्वेतपत्र, यो यसलाई मार्क गर्नु के एकदम यो लगभग यो तपाईँको यो नपढी नहुने छ क्या। अहिले विद्युत प्राधिकरणको तपाईँ प्रिपरेसन गरिराख्नु भएको छ भने यो जुन डकुमेन्ट छ यो नपढी नहुनेवाला छ, किनकि एक त यसबाट क्वेसन आओस् नआओस्, यसमा टर्मिनोलोजीहरू छ, टर्महरू छ, एउटा क्लियर इमेज छ। हुन त यो पुरानो डकुमेन्ट हो 2074-75 को, तर यसमा जेन्युन इस्युहरू छ, त्यो इस्युहरू कसरी रिजल्भ गर्छु त्यसको उपायहरू छ होइन। अनि यसमा धेरै तपाईँ एकचोटि यो पढ्नुहुन्छ नि, अनि बल्ल एउटा तपाईँको दिमागमा एउटा इमेज लगभग लगभग बन्छ कि के कस्तो समस्याबाट हामी जुझिरहेको छु, त्यसपछि हामीलाई के के उपाय हामी यसमा अपनाउन सक्छु, त्यसपछि नेक्स्ट हाम्रो विद्युत ऊर्जा सङ्कट नआउन दिनलाई के के गर्छु, त्यो सबै कुराहरू यसमा एकदम बुँदागत रूपमा प्रष्ट रूपले लेखेको छ। अब यसमा यो श्वेतपत्रमा के छ भने एउटा कुरा धेरै ऊर्जा, जलस्रोत, सिँचाइ सबैको छ, तर यसमा तपाईँले के को पढ्नु पर्यो भने जलविद्युतको मात्रै लगभग लगभग त्यो समष्टिगत रूपमा हेर्दाखेरि त्यो लगभग 8-9 वटा पेज होला होइन। त्यो तपाईँले लगभग हप्तामा एकचोटि रिभिजन गर्नुहोस् 2-3 महिनासम्म। त्यसपछि तपाईँको फर्स्ट पेपरमा जुन लेख्ने पार्ट हुन्छ नि त्यो लगभग लगभग 20-30% त यहीँ पढेर तपाईँको राम्रो भइहाल्छ, किनकि यसमा पर्टिकुलर टर्म, वर्ड, रिफरेन्सहरू दिएको छ, त्यो तपाईँलाई एकदम सजिलो पर्छ पढ्नलाई है। एक दुईवटा कुरा तपाईँले हेराउँछु। जस्तो हामी भन्छौँ नि 10 वर्षमा 10,000 मेगावाट होइन, त्यो कताबाट आएको छ भने यतैबाट आएको छ। अरूहरू पनि जुन योजनाको कुरा गर्छु जस्तो तपाईँको स्थानीय तह अनि प्लस स्थानीय तह प्लस मन्त्रालयले मिलेर 500 वाटको सोलर लगाउने होइन। जसो यता है, यता हेर्नु 50% बेहोर्ने गरी, सरी, हरेक बस्ती ऊर्जा बस्ती यो कार्यक्रम यतैबाट आएको। अनि त्यसपछि प्रदेश स्थानीय तिनै त नवीकरणीय ऊर्जा सम्बन्धी कार्यविधि, नियमावली, निर्देशिकाहरू बनाउने। अनि त्यसै गरी अझै धेरै कुराहरू छ क्या। अब यसमा के कस्तो अवधारणाहरू ल्याइएको छ भने नवीकरणीय ऊर्जा क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई उत्कृष्टता केन्द्रको रूपमा स्थापित गर्ने, अझै वैकल्पिक ऊर्जाको भयो। त्यसपछि विद्युत व्यापारको लागि के के कदमहरू चाल्नु पर्नेछ, डिमान्ड साइड म्यानेजमेन्टको कुरा गरेको छ यसले। अर्को आगामी 5 वर्षमा हरेक नेपालीको विद्युत पुर्याउने, सङ्घीय, प्रादेशिक, स्थानीय र सरकार साझेदारीमा प्रसारण तथा वितरण लाइनहरू विस्तारका लागि राष्ट्रिय अभियान सञ्चालन गरिनेछ भन्ने कुरा। अनि अर्को तपाईँको 400 देखि 765 केबी ट्रान्समिसन लाइनको अवधारणा पनि यसले राखेको छ, राइट अफ वेको कुरा गरेको छ, त्यसपछि के कस्तो हामी सुधार ल्याउँछौँ। हुन एकदम पुरानो डकुमेन्ट हो यो 2074-75 को, तर यो अहिलेसम्मको लागि पनि तपाईँले रिटर्न एक्जामिनेसनको बेलामा लेख्नको लागि एकदम उत्कृष्ट डकुमेन्ट हो। यसलाई अहिले मार्क गरेर अहिले डाउनलोड गरेर राख्नुहोस् है। ल, अब म फेरि तपाईँको सिलेबसमै रिटर्न भएँ। एउटा यो छ, एउटा अझै छ, यो धेरै इम्पोर्टेन्ट एउटा कर्पोरेट स्ट्रक्चर डेभलपमेन्ट छ, त्यो अलिकति उसको लागि एउटा पर्टिकुलर टपिकको लागि मात्र छ, त्यो म भन्छु है अहिले तपाईँलाई। ल, त्यसपछि अरू छ एक्ट रुल्स रेगुलेसनमा म एकचोटि सर र भनिदिन्छु, त्यसपछि म अगाडि बढ्छु है। कन्स्टिट्युसन अफ नेपालको कुरा गरिरहेको छ, नेपालको संविधानको बारेमा, तर तोकेर भनेको छैन, यहाँदेखि यहाँसम्म पढ्ने। तपाईँले संविधान एकचोटि त अहिले धेरै टाइम छ हामीसँग, एकदम राम्रो टाइममा तपाईँहरूले क्लास जोइन गर्नुभएको छ भने एकचोटि रिभाइज गर्नुहोस्, पुरै एक दिन लाग्छ होइन। संविधान लिनुहोस्, सुरुदेखि अन्तसम्म पढ्नुहोस्। अनि अलि रोचक किन हुन्छ भने तपाईँ जसरी जसरी पढ्नुहुन्छ नि, अनि तपाईँले रिलेट गर्नुहुन्छ कि न्युजमा सुनेको कुरा, संविधानमा भएको कुरा, ओ यसरी प्रधान न्यायाधीशको चयन हुन्छ, यसरी प्रधानमन्त्रीको नियुक्ति हुन्छ, यसको अगाडि ऊ शपथ खान्छ भन्ने कुराहरू तपाईँले एकदम छर्लङ्ग हुन्छ। त्यो भएर पढ्नुहोस्। तर इम्पोर्टेन्ट पार्टको लागि कतिसम्म इम्पोर्टेन्ट हो भने मौलिक हकसम्म इम्पोर्टेन्ट हो। मैले पनि लगभग यो कोही पनि पढाएर यो एक आवरमा भ्याउने होइन, त्यसलाई लगभग हप्तै लाग्छ संविधानलाई भ्याउनको लागि। तैपनि इम्पोर्टेन्ट पोइन्ट अफ भ्यूबाट कन्स्टिट्युसन अफ नेपालमा सकाम्ला। त्यसै गरी अब इलेक्ट्रिसिटी अथोरिटी एक्ट 2041 छ, नियमन ऐन 2074 छ, विद्युत ऐन 2049 यसको नियमावली, सार्वजनिक खरिद ऐन, त्यसपछि आर्थिक प्रशासन नियमावली, कर्मचारी प्रशासन नियमावली, त्यसपछि करप्सन कन्ट्रोल एक्ट, अनि सुशासन ऐन, अनि जग्गा अधिग्रहण, अनि अरू वातावरण संरक्षण ऐन। यति तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब कुरा हुन्छ कि यो ऐनहरू लेख्दाखेरि होइन, इङ्ग्लिसमा लेख्ने कि नेपालीमा लेख्ने भन्ने कुरा हुन्छ। अब जो साथीलाई इङ्ग्लिसमा सजिलो लाग्छ, अब हुन त म नेपालीमा पढाउँछु होइन, तर नेपालीमा बुझेको कुरा जसलाई सजिलो लाग्छ त्यसलाई ट्रान्सलेट गरेर लेख्न ठुलो कुरा छैन। त्यो साथीहरूले अहिलेदेखि नै इङ्ग्लिसमा पढे हुन्छ। अनि म के प्रिफर गर्छु भने अब कुनै साथी अहिले मतलब 50-50 को डिसिजनमा हुनुहुन्छ, के लेख्ने नलेख्ने क्लियर छैन भने म ऐन कानुनको विषयमा म सजेस्ट गर्छु कि नेपालीमै लेख्नुहोस्, किनकि एक त सान्दर्भिक हुन्छ, तपाईँहरूले बुझेको कुरा पढेको कुरा ठ्याक्क आउँछ। अर्को ऐन कानुन लेख्दाखेरि इङ्ग्लिसमा वर्डको अलिक खाँचो पर्छ कि जस्तो मलाई लाग्छ। म पनि सुरुमा प्रिपरेसन इङ्ग्लिसमै गर्न खोजेको, तर म नभ्याएर म नेपालीमै प्रिपरेसन गरेर नेपालीमै लेखेको छु। एक त नेपालीमा बुझिन्छ पनि कुरा एकदम, इङ्ग्लिसमा त कमसेकम सजिलै बुझिन्छ है। अर्को कुरा लेख्ने प्र्याक्टिस अहिलेदेखि गर्नुहोस् होइन तपाईँहरूले, किनकि अब 5मा तपाईँको 6वटा क्वेसन, 8वटा क्वेसन यतिकै लेख्नुपर्ने, बाँकी रिटर्नमा 10वटा क्वेसन लेख्नुपर्ने। अब नेपालीमा कतिको साथीको समस्या होला कि स्पिड छैन भने त्यसको लागि के गर्नुहोस् भने अहिलेदेखि लेखेर पढ्ने प्र्याक्टिस गर्नुहोस् है यो ऐन कानुनको कुराहरू। यसबाट के हुन्छ भने तपाईँ ऐन कानुनमा कस्तो समस्या आउँछ याद गर्दाखेरि पढ्दाखेरि, एकचोटि पढेपछि तपाईँ लाग्छ कि हो मलाई आयो, तर जब लेख्न बस्नुहुन्छ नि तब कुराहरू मिस हुन्छ कि कुराहरू बिर्सिनुहुन्छ, त्यो पनि क्लियर भइहाल्छ, अर्को लेख्ने पनि प्र्याक्टिस भइहाल्छ। ल, अब यसमा मैले के गरेको छु भने म पढ्दाखेरि म सबैको एउटा ऊ बनाएको थिएँ, नोट बनाएको छु है, लगभग 87 पेजको छ। अब म सँगै पढाउँदाखेरि प्यारलली दुवै कुरा लान्छु, यो नोटको कुरा पनि, अनि त्यसपछि म पढाउँदाखेरि दुवै प्यारलल लान्छु, एउटा नोटको कुरा पनि अनि अर्को रियल जुन ऐन कानुन छ यथार्थ त्यो पनि सँगै राखेर म अगाडि लान्छु होइन। अनि त्यसपछि यसमा मैले सकेसम्म इम्पोर्टेन्ट भएको कुराहरू राखेको छु, तैपनि म सजेस्ट गर्छु तपाईँहरूलाई ऐन पढाउँदाखेरि कि एकचोटि त्यो ऐन चाहिँ ओपन गरेर हेर्नुहोस् है। ल, केही क्वेसन छ तपाईँहरूले सोध्नु पर्ने मलाई यो विषयमा? त्यसपछि म स्टार्ट गर्छु।
सर, यो एन्सर लेख्दाखेरि इङ्ग्लिस नेपाली दुवै युज गर्न सकिन्छ?
सकिन्छ, सकिन्छ। एक नम्बरको एन्सर तपाईँ इङ्ग्लिसमा लेख्नु, दुई नम्बरको एन्सर नेपालीमा लेख्न सकिन्छ, केही फरक पर्दैन।
ठिक छ।
अनि सर, एउटै क्वेसनमा अलि इङ्ग्लिस अलि नेपाली मिक्स गरेर लेख्न मिल्दैन र?
टर्महरू टर्महरू जुन के भन्छ नेपालीमा तपाईँ लेखिराख्नु भएको छ, तर कुनै टर्महरू हुन्छ इङ्ग्लिसको टर्म, जस्तो म उदाहरणका लागि भने कि तपाईँ ट्रान्सफर्मर लेखिराख्नु भएको छ होइन। अब ट्रान्सफर्मर लेख्दाखेरि तपाईँले नेपालीमा लेखिराख्नु भएको थियो भने इङ्ग्लिसमा लेख्दा हुन्छ, तर अब अलिकति भनौँ न तपाईँलाई एन्सर हेर्दैखेरि लाग्छ कि अलिकति ब्याड साउन्ड गर्ने, तपाईँ जसरी मिक्स गर्नुहुन्छ नि इङ्ग्लिस नेपाली एउटै क्वेसनमा, त्यो अलिकति अनुपयुक्त होला कि जस्तो मलाई लाग्छ। सकेसम्म एउटा क्वेसनमा मिक्स नगर्नुहोस् होइन। अब पर्टिकुलर स्ट्यान्डर्ड टर्महरू छ त्यो त लेख्दा समस्या भएन, तर तैपनि अब दुई लाइनमा इङ्ग्लिसमा लेखेँ, अब दुई लाइन नेपालीमा लेख्छु, त्यस्तो अलिकति अड जस्तो हुन्छ। त्यो भएर सकेसम्म एउटा क्वेसनको लागि पर्टिकुलर एउटै भाषा भनेर राख्नुहोस्। हुन्छ, म के गरेँ भने म अगाडि बढेँ। ल, अब म सुरु गरेँ है। म केबाट सुरु गरेँ भने भ्रष्टाचार निवारण ऐनबाट म सुरु गरेँ। ल, जुन ओरिजिनल ऐन छ नि हाम्रो सिलेबसमा सोधेको छ, त्यो भनेको यो हो, सोध्ने भनेको क्वेसन योबाट हो होइन। अनि यसलाई नै मैले इम्पोर्टेन्ट क्वेसनको आधारमा चारवटा पाँचवटा क्वेसनलाई लिस्ट गरेर, या इम्पोर्टेन्ट क्वेसन अब कस्तो हुन्छ भने एक त फर्स्टहरू क्वेसन दिँदैन, तर यही सिलेबस यदि अरूहरूको साथीको इक्जाममा छ, जस्तो सुब्बाको इक्जाममा यही सिलेबस छ भ्रष्टाचार निवारण ऐन, अनि त्यसमा जे क्वेसन सोधेछ नि अनि त्यहीलाई इम्पोर्टेन्ट क्वेसन मानेर पढ्दा हुन्छ। अब यसमा इम्पोर्टेन्ट क्वेसन चाहिँ जति चार पाँचवटा छ त्यो म लिस्ट गरेको छु, अब त्यही अनुसार हामी जाउँला। अब जहिले पनि ऐन पढ्दाखेरि ऐनमा के हुन्छ भने अब एमसिक्यूमा भए पो यो समस्या यो कुराहरूमाथि ध्यान दिँदा हुन्छ, ए कहिले प्रमाणीकरण भयो कहिले प्रकाशन भयो भन्ने कुराहरू। तर एमसिक्यूमा छैन भने तपाईँ डाइरेक्ट त्यहाँ प्रस्तावनाबाट सुरु गरे हुन्छ, किनकि त्यतिको प्रिसाइज क्वेसन त्यहाँबाट सोधिँदैन। अब सब कुनै पनि ऐनको प्रस्तावना हुन्छ, प्रस्तावना भनेको त्यो ऐन किन आएको हो भन्ने कुरा खुलाउनु। अब प्रस्तावनाले के गर्छ भने त्यो ऐनको जुन भनौँ न किन त्यो ऐन आएको, नआए ऐनभन्दा पहिला कस्तो अवस्था थियो होइन, ऐन आएपछि के हामी सुधार गर्न आश राखेको छु भन्ने कुराहरू जनाउँछ। मोटामोटी भन्नुपर्दा यो सब जुन निवेदनको सब्जेक्ट लेखिन्छ नि होइन, अनि त्यो बुझाउने काम गर्छ। अब सर्वसाधारणको सुख शान्ति र आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न भ्रष्टाचार निवारण सम्बन्धमा समयानुकूल व्यवस्था गर्न वाञ्छनीय भएकोले। अब के छ भने सर्वसाधारणको हितको लागि जुन आर्थिक अनुशासन छ, एउटा नर्मल डिसिप्लिन हुन्छ, एउटा आर्थिक अनुशासन भनेको जुन पैसाको आय व्यय, क्यास इन्फ्लो आउटफ्लो जे हुन्छ नि होइन, त्यो अनुशासनहीन नहोस् होइन, त्यो भ्रष्ट नीतिले नहोस्, त्यो नियम अनुसार होस्, अनि नैतिकता सदाचार भन्ने कुरा छ त्यो पनि बरकरार रहोस् भनेर त्यो कुराहरू समाजमा इस्ट्याब्लिस गर्नको लागि यो ऐन चाहिँ आएको हो। अब कुनै पनि ऐन आइसकेपछि अब भोलिको दिनमा त्यो आइसकेपछि त्यो कारवाही त्यो ऐन अनुसार हुन्छ होइन। अब त्यो ऐन आउनुभन्दा पहिला होइन केही त कुराहरू पक्कै टेकेर कारवाही गर्छ होला। अब त्यो कुरा अन्तिमतिर, अब त्यो ऐनको अन्तिममा तपाईँले हेर्नुहुन्छ होइन, यो फलानु फलानु खारिज गरिएको छ। जस्तो योभन्दा पहिला कसले एड्रेस गर्थ्यो भने राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, यो चाहिँ खारेजी गरिएको छ, संशोधन खारेजी बचाउ, यो कुराहरू यसलाई खारेज गरेर या यसलाई अपडेट गरेर के ऐन ल्याएको हो भने भ्रष्टाचार निवारण ऐन ल्याएको। या यो कुरा जस्तो यसको धेरै कुराहरू पहिला यसो पनि बुझ्न सकिन्छ, यो भ्रष्टाचार निवारण ऐनको धेरै कुराहरू राजस्व चुहावट ऐनमा हुन्थ्यो। अब त्यो ऐन यो आइसकेपछि अब त्यो त निकाल्नु पर्यो त्यो कुराहरू, अनि यसरी निकालेछ त्यो ऐनको कुराहरू यताबाट। कसको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐनमा व्यवस्था थियो, अनि यो भ्रष्टाचार निवारण ऐन आइसकेपछि अब केही राजस्व चुहावट या अरू कुरै भ्रष्टाचार सम्बन्धी कुरामा यो ऐन थ्रु जाने भन्ने कुरा छ। ल, अब प्रस्तावना यसको यो हो। अब त्यसपछि यसको डेफिनेसनहरू पनि सोध्ने गर्छ कि भ्रष्टाचार भनेको के हो भनेर। अब भ्रष्टाचार भनेको के हो कि भन्छन् गर्न भनेको कार्य नगर्ने र नगर्न भनेको कार्य गर्ने कार्य नै भ्रष्टाचार हो। यो भनेको यो अलिकति सर्ट छ, धेरै कुरा कभर गरेन, तर अरूहरू पनि डेफिनेसन लेख्न सकिन्छ। जस्तो व्यक्तिगत एवं पारिवारिक लाभका खातिर सार्वजनिक ओहदाको दुरुपयोग गर्दै आफूलाई उपलब्ध स्रोत साधन, सम्पत्ति र अख्तियारको दुरुपयोग गर्ने कार्यलाई नै भ्रष्टाचार भनिन्छ। कि जे कुराको लागि तपाईँलाई स्रोत साधन दिया छ, ओहदा दिया छ होइन, त्यसलाई दुरुपयोग गरेर तपाईँ आफ्नो स्वार्थको लागि, आफ्नो पारिवारिक स्वार्थ पूर्तिका लागि त्यसलाई दुरुपयोग गरिराख्नु भएको छ भने त्यसलाई पनि भ्रष्टाचार भनिन्छ। अर्को, अब यो खासमा सार्वजनिक पदमा जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिसँग रिलेटेड भएर सार्वजनिक पदमा आसीन सार्वजनिक राष्ट्र सेवकले आफू प्राप्त स्रोत साधन र शक्ति, स्रोत साधन शक्ति र अधिकारको व्यक्तिगत एवं पारिवारिक लाभका लागि उपयोग गर्ने कार्य नै भ्रष्टाचार हो। अर्को पनि डेफिनेसन छ कि भ्रष्ट आचरणले ग्रस्त भई सार्वजनिक ओहदाको दुरुपयोग गर्ने कार्य नै भ्रष्टाचार हो भने यति यसको डेफिनेसन छ। यसमध्ये तपाईँले एक दुईवटा जुन राम्रो लाग्छ त्यो लेख्न सक्नुहुन्छ यदि यो सम्बन्धी एन्सर क्वेसन एक्जाममा सोध्यो भने। अब ठ्याक्क तपाईँको परिभाषा नै सोध्यो भने पनि लेख्न सक्नुहुन्छ, या यो सम्बन्धी अरू कुराहरू पनि सोध्यो भने यो ऐनका विशेषताहरू, भ्रष्टाचार निवारण ऐनका विशेषताहरू के के हुन् भनेर विशेषता लेख्नुभन्दा पहिला प्रस्तावनामा के के कुरा छ त्यो अलि रिलेट गराएर एउटा एक दुई लाइन डेफिनेसन लेखे पनि अनि त्यसपछि उसको विशेषताहरू लेख्दा हुन्छ, या त्यो लेखिसकेपछि अन्त्यमा निष्कर्षको रूपमा पनि यति कुराहरू लेखे हुन्छ। त्यो भएर जुन यो बेसिक डेफिनेसन छ त्यो चाहिँ सम्झनु होला, प्रस्तावना चाहिँ सम्झनु होला। अर्को छ कि समग्रमा प्रचलित कानुन, निर्धारित मापदण्ड र कार्यविधि विपरीत गई व्यक्तिगत लाभका खातिर सार्वजनिक स्रोत दुरुपयोग गर्ने कार्य नै भ्रष्टाचार हो। अब यसमा सुरु सुरुमा तपाईँहरूले एकदम अहिले कन्फ्युज भइराख्नु भयो होला कि फेरि यो भोलि पर्सिको दिनमा म निर्धारित मापदण्ड, कार्यविधि, प्रचलित कानुन होइन यस्तो यस्तो शब्दहरू फेरि बिर्सिन्छु भनेर। अब नबिर्स्नको लागि के गर्नुहोस् भने एउटा पर्टिकुलर कुनै डेफिनेसन याद गर्नुहोस्। अनि मलाई थाहा छ कि प्राविधिक साथीहरूलाई कतिको अप्ठ्यारो हुन्छ यो ऐन कानुन पढ्न, अनि उसलाई चारवटा इङ्ग्लिसको वर्ड भन्दा नि प्रचलित कानुन, निर्धारित मापदण्ड अलिक गाह्रो लाग्ला होइन। त्यो भएर सानो सानो टिप्सहरू बनाइहाल्नुहोस्। जस्तो म यहाँ यसरी पढाएको थिएँ पनिका भनेर, पबाट प्रचलित कानुन, निबाट निर्धारित मापदण्ड अनि काबाट कार्यविधि, यसरी सानोतिनो वर्डहरू वर्ड बनाइहाल्नुहोस्। अनि ठ्याक्क अगाडिको एउटा वर्ड आएपछि सम्झिन्छ, दुई तिनचोटि पढ्नुहुन्छ नि पनिका भनेर यसो याद आउँछ भने। अब पनिका भन्ने एउटा पहिला पनि परीक्षा नियन्त्रण कार्यालय थियो, त्यो भएर त्यसै रिलेट गराएर तपाईँले याद गर्न सक्नुहुन्छ। अब भ्रष्टाचार निवारण ऐनमा 5 मार्क्सको या 10 मार्क्सको क्वेसन सोध्छ। अब यसको लागि इम्पोर्टेन्ट के हो भने तपाईँले हेर्दाखेरि जसमा 4वटा 5वटा बुँदा छ नि होइन, त्यो अलिक इम्पोर्टेन्ट मान्न सकिन्छ। जस्तो सार्वजनिक संस्थामा डेफिनेसनमा 6वटा बुँदा छ, त्यसपछि राष्ट्र सेवकको डेफिनेसनमा 4-5वटा यसमा पनि बुँदा छ। अब यस्तो यस्तो खाले क्वेसन अलिकति तपाईँले सेन्सिटिभ भएर या इम्पोर्टेन्ट मानेर पढ्नु पर्यो जनरली है, किनकि अब बिचबाट नि विशेषता नै सोध्न सक्ला। अरू लास्ट टाइम नै सोधेको क्वेसन भ्रष्टाचार निवारणबाट थियो, तर मैले ऊ कता बिचबाट गएर सोधेको थियो, अनि त्यो पनि सोध्न सक्ला त। तर के हुन्छ भने जनरली हामी सबै यदि एकरूपताले पढ्दै गयौँ भने केही कुरा नछोडेर एक त हाम्रो सिलेबस ठुलो भइहाल्छ, अनि अरू हामी कन्फ्युज भइहाल्छौँ के पढ्ने नपढ्ने। त्यो भएर सबभन्दा पहिला इम्पोर्टेन्ट पढौँ। टाइम तपाईँले पाउनुभयो या टाइम तपाईँसँग टाइम एभाइलेबल छ भने मात्रै के गर्नुहोस् भने अब त्यसपछि थप के के पढ्ने अझै दायरा बढाउँदै जानुहोस्। त सुरुमा मैले बुझे अनुसारको इम्पोर्टेन्ट क्वेसनहरू मैले त्यो आफ्नो नोटमा पनि राखेको छु, त्यो इम्पोर्टेन्ट नै पढ्नुहोस्। त्यसपछि बल्ल बल्ल दायरा बढाउनु होला, किनकि योबाट आउने चान्स यदि 80% होला भने अब एक दुईवटा क्वेसन म छोडेर पनि नाम निस्कन्छ भन्ने कुरा पनि त्यस्तो छ, यस्तो पनि छैन कि तपाईँले कम्प्लिटै एटेम्प गर्नुपर्छ या एउटा पनि छोड्यो भने नामै निस्कँदैन भन्ने पनि त्यस्तो खालको कम्पिटिसन छैन भने तपाईँले अलि स्ट्रेटेजिक वेमा पढ्नु पर्यो। ल अब अर्को इम्पोर्टेन्ट क्वेसन के छ भने राष्ट्र सेवक भनेको के हो र सार्वजनिक संस्था भनेको के हो, त्यसको डेफिनेसन छ है। मैले नोटमा पनि त्यही कुरा राखेको छु। सार्वजनिक संस्था भनेको के हो अनि त्यसपछि सार्वजनिक संस्थाको डेफिनेसन भन्ने कुरा राखेको छु। अब सार्वजनिक संस्था भनेको के हो त्यो कुरा यसले डिफाइन गरिदिएको छ है। अब हामी जुन सार्वजनिक संस्थाहरू भन्छौँ नि होइन, अब के के पर्छ के के पर्दैन भन्ने कुरा, अब बोर्डिङ पर्छ, बोर्डिङ स्कुल पर्छ कि पर्दैन, सरकारी स्कुल पर्छ कि पर्दैन, नगरपालिका पर्छ कि पर्दैन होइन। अब त्यो कुराहरू कतै त लेखेको हुनु पर्यो।
अब त्यो डेफिनिसन भनेको भ्रष्टाचार निवारण ऐनमा छ। अब भ्रष्टाचार निवारण ऐनले के भन्छ भने सार्वजनिक संस्था भनेको के हो कि जो नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व प्राप्त संस्था छ त्यो पनि तपाईँको सार्वजनिक संस्था भयो, चाहे नेपाल सरकारको त्यसमा नियन्त्रण छ हैन, नियन्त्रण भएको कम्पनी, बैंक, समिति वा प्रचलित कानुन बमोजिम नेपाल सरकारद्वारा स्थापित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू, जस्तो पूर्ण वा आंशिक स्वामित्व भएको, नियन्त्रण भएको कम्पनी, ब्याङ्क जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क भयो। अर्को नेपाल सरकारद्वारा स्थापित आयोग, विद्युत नियमन आयोग भयो, संस्थान दुग्ध विकास संस्थान भयो, प्राधिकरण विद्युत प्राधिकरण भयो, निगम आयल निगम भयो, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद यस्तो प्रकृतिको अन्य संस्थानहरूलाई के भनिन्छ? सार्वजनिक संस्था भनिन्छ। अर्को कि नेपाल सरकारद्वारा सञ्चालित वा नेपाल सरकारको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, त्यसपछि विद्यालय, अनुसन्धान केन्द्र र अन्य यस्तै तपाईँको प्राज्ञिक प्रतिष्ठान वा शैक्षिक संस्था भन्न सकियो। अर्को स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम गठित स्थानीय तह, त्यसपछि नेपाल सरकारको ऋण, अनुदान वा जमानतमा सञ्चालित संस्था। त्यसै गरी अब जे जे हामी पढ्यो नि 1 देखि लिएर 4 सम्म होइन, त्यसको पूर्ण वा आंशिक स्वामित्व प्राप्त, चाहे नियन्त्रण भएको, चाहे त्यस्तो संस्थाबाट अनुदान प्राप्त। अर्को नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी यो सार्वजनिक संस्था हो भनेर भनेको है। यति हो संस्थालाई के भनिन्छ भने सार्वजनिक संस्था भनिन्छ। अब याद कसरी गर्ने भन्ने कुरा छ भने फर्स्टमा जेनरली के को लागि भनेको छ भने नियन्त्रणको कुरा र नेपाल सरकारले स्थापना गरेको तपाईँको समिति, निगम, प्रतिष्ठानको कुरा। अर्को सेकेन्डमा शैक्षिक संस्थाहरूको बारेमा भनेको छ। थर्डमा तपाईँको लोकल लेभल स्थानीय स्वायत्त शासन ऐन बमोजिम गठित स्थानीय तह। चौथोमा तपाईँको जमानत, ऋण, अनुदान र जमानत प्राप्त नेपाल सरकारबाट। अब पाँचौँमा कि 1 देखि 4 सम्मको सबै भएको या पूर्ण स्वामित्व भएको, नियन्त्रण भएको, चाहे अनुदान प्राप्त। अनि त्यसपछि छैटौँमा कि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था बन्ने भनेको भने यो छवटा टर्म तपाईँले सम्झिनु पर्यो। पहिलो भनेको नेपाल सरकारको स्वामित्व भएको होइन, म एकचोटि फेरि रिपिट गरेँ, नेपाल सरकारको स्वामित्व भएको, त्यसपछि नेपाल प्रचलित कानुन बमोजिम स्थापना गरेको ब्याङ्कहरू, निगम, प्रतिष्ठान, परिषद। दोस्रोमा नेपाल सरकारको स्वामित्व भएको या नियन्त्रण भएको, ऊ भनौँ न नेपाल सरकारद्वारा सञ्चालित भनौँ है, नेपाल सरकारद्वारा सञ्चालित तपाईँको प्राज्ञिक प्रतिष्ठानहरू, विश्वविद्यालय, विद्यालय। अनि थर्डमा तपाईँको स्थानीय तह भयो। चौथोमा अनुदान प्राप्त, ऋण प्राप्त नेपाल सरकारद्वारा। पाँचौँमा कि 1 देखि 4 सम्म जे जति भयो नि होइन, त्योबाट स्वामित्व भएको होस् या नियन्त्रण भएको होस्, पूर्ण वा आंशिक, अनि त्यसपछि या अनुदान प्राप्त संस्था भएको होस्। छैटौँमा नेपाल सरकारद्वारा राजपत्रमा प्रकाशन गरी सार्वजनिक संस्था हो भनेर तोकेको संस्था। यति डेफिनेसन तपाईँले याद गर्नै पर्छ है। ल, यतिको बुझ्नुभयो। अब म अगाडि बढ्छु है। अर्को इम्पोर्टेन्ट क्वेसन के हो भने यसको लागि राष्ट्र सेवक है। हामी भन्छौँ नि जहिले पनि जता पनि सुन्छु कि एउटा राष्ट्र सेवकलाई यस्तो भनियो भने त्यो राष्ट्र सेवक भनेको खासमा हो के होइन, राष्ट्र सेवकको डेफिनेसन के हो भने राष्ट्र सेवकको डेफिनेसन पनि भ्रष्टाचार निवारण ऐनमै, राष्ट्र सेवकको डेफिनेसन पनि भ्रष्टाचार निवारण ऐनमा तोकेको या भनौँ न यसको डेफिनेसन भ्रष्टाचार निवारण ऐनमैबाट हामीले लिएको हो या त्यसको राष्ट्र सेवक भन्यो के हो भन्ने कुरा भ्रष्टाचार निवारण ऐनमै खुलाएको हो। अब त्यसमा पनि के के हो भनेर यसमा पनि छवटा पोइन्ट छ होइन, चारवटा पोइन्ट छ यसमा पनि। अब यो पनि 5 मार्कमा सोध्ने ठिक्क खाले क्वेसन हो है। अब यसमा के के भन्न सकिन्छ भने कसलाई राष्ट्र सेवक भन्ने भन्ने सबभन्दा पहिला कि राष्ट्रपति नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष लिएको शपथ है। अब जस्तो तपाईँ भोलि पर्सि विद्युत प्राधिकरणमा जागिर खानुहुन्छ भने त्यहाँ सुरुमा एउटा शपथ लिनुपर्छ होइन। अब त्यो सार्वजनिक संस्थाको अगाडि या भनौँ त या प्रधानमन्त्रीले राष्ट्रपतिको अगाडि होइन एउटा शपथ लिन्छ नि, त्यो भनेको यो कुराले त्यो शपथ लिनेवाला राष्ट्र सेवकलाई बाँध्यो। अर्को सार्वजनिक संस्थासँग गरेको सम्झौता, वा कबुलियत वा शर्त बमोजिम सम्झौता कबुलियत भनौँ। अब जुन करारमा हामी जागिर गरिन्छ नि सरकारी संस्थाको लागि होइन, सार्वजनिक संस्थाको लागि होइन, त्यो कुरा यसले देखायो कि सार्वजनिक संस्थासँग गरेको सम्झौता कबुलियत वा शर्त बमोजिम। अब सार्वजनिक कर्तव्य पालन गर्नको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब, भत्ता, पारिश्रमिक सुविधा, हैसियत वा कुनै लाभ पाउने या नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित। अब योसँग तपाईँले करार सम्झौता शर्त अनुसार तपाईँले स्यालेरिड इम्प्लोय हुनुहुन्छ या भनौँ न स्यालेरी पाइराख्नु भएको छ या पाइराख्नु भएको छैन होइन। अनि त्यसै गरी तपाईँले नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति हुनुभयो भने तपाईँलाई के भन्न सकिन्छ भने राष्ट्र सेवक भन्न सकिन्छ। अब यसमा दुई तिनवटा कुरा छ, एउटा नियुक्त, मनोनित, निर्वाचित। अब यो तिनै जस्तो जुन प्रकृतिको पनि किन नहोस्, चाहे त्यो तिनैले स्यालेरी पाओस् भने पनि राष्ट्र सेवक, स्यालेरी नपाउने गरी नियुक्त, मनोनित, निर्वाचित होस् भने पनि त्यसलाई राष्ट्र सेवक भनिन्छ है। अर्को सेकेन्ड डेफिनेसन के छ भने कुनै विवाद निरूपण गर्नको लागि वा समाधान गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएका मध्यस्थ वा त्यस्तै हैसियतका नियुक्त अन्य कुनै व्यक्ति। जस्तो अहिले नै डेडिकेटेड ट्रङ्क लाइनको विवाद थियो, कसको बिचमा विवाद थियो भने नेपाल विद्युत प्राधिकरण र ऊ प्राइभेट संस्थाहरूको बिचमा विवाद थियो। अब यो विवाद त नेपाल सरकार या भनौँ न यो कुनै एक्लो डिसिजन दिने भएन, किनकि यो बायस डिसिजन हुन्छ। अब त्यो डिसिजनको त्यस्तो खालको समस्या समाधानको लागि के गरिन्छ भने जेनरली एउटा समिति बनाइन्छ जसमा इन्डिपेन्डेन्ट व्यक्तिहरूलाई राखिन्छ, जस्तो या पूर्व न्यायाधीशहरू भइहाल्यो या त्यस्तो त्यस्तो त्यो सेक्टरमा काम गर्ने सरकारी संस्थाबाट नहुने त्यस्तो व्यक्तिलाई राखिन्छ त्यो विवाद निरूपण गर्नको लागि। अनि त्यसलाई पनि के भनिन्छ भने त्यसलाई पनि राष्ट्र सेवक सरहै मानिन्छ। अर्को प्रचलित कानुन बमोजिम नियुक्त भएका वा निर्वाचित भएका लिक्विडेटर, सर्वेयर या सोही प्रकृतिको या हैसियतमा काम गर्ने व्यक्ति। अनि अर्को लास्टमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी यो राष्ट्र सेवक हो भनेर भनेको व्यक्ति। भने यसमा चारवटा पोइन्ट भयो हैन। सबभन्दा पहिला तपाईँको नेपाल सरकार र सार्वजनिक संस्थासँग त्योसँग भनौँ न शपथ लिएको होइन, अर्को त्योसँग करार सम्झौता गरेको, अनि कसरी भन्ने तलब भत्ता पाउने वा नपाउने गरी नियुक्त, मनोनित, निर्वाचित भन्ने एउटा भयो। अर्को विवाद निरूपण गर्नको लागि मध्यस्थ वा त्यस्तै हैसियतमा नियुक्त भएको व्यक्ति। तेस्रोमा कानुन बमोजिम प्रचलित कानुन बमोजिम नियुक्त निर्वाचित मनोनीत लिक्विडेटर, सर्वेयर या त्यही प्रकृतिको काम गर्ने व्यक्ति। अर्को कि राजपत्रमा नेपाल सरकारले सूचना प्रकाशन गरी हो यो भनेको राष्ट्र सेवक हो भनेर भनेको व्यक्ति। यो दुईवटा तपाईँको एकदम इम्पोर्टेन्ट हो है। अर्को क्वेसन के छ भन्ने, ल अब तपाईँहरूले पढ्दाखेरि मलाई त समयको बाउन्ड छ होइन, अब एउटा ऐनलाई दुई दिन लान्छु भने फेरि उता पनि ढिलो हुन्छ, त्यो भएर डेफिनेसनहरू भन्छ, राजस्व भन्नाले के बुझिन्छ, अनि त्यसपछि तपाईँको राजस्व भन्नाले हेर्नुहोस् महसुल, कर, दस्तुर, जरिवाना, यो सबै फरक हो। कर भनेको फरक हो, महसुल भनेको फरक हो, दस्तुर भनेको फरक हो, शुल्क भनेको फरक हो, रोयल्टी फरक हो, जरिवाना फरक हो है। जस्तो जरिवाना भनेको पेनल्टी भयो, तपाईँले ऊ जे विद्युतको बिल छ त्यसमै भनौँ न त्यो तपाईँले बुझाउनु भएन, या यसो भनौँ कि त्यसलाई थप दस्तुर यदि हामी भन्छौँ भने त्यो भनेको चुहावट गर्नुभयो त्यो बापतको जरिवाना। रोयल्टी भनेको हाइड्रो पावर प्लान्टहरूले त्यो बनाएपछि मात्रै त्यसको आम्दानी होस् या नहोस् त्यो बनाए बापत नै तिर्नुपर्ने हुन्छ। अर्को शुल्क, महसुल भनेको विद्युतको तपाईँको जे जति उठ्यो त्यो महसुल विद्युतको होस् या भनौँ न टेलिकमको होस्। अर्को कर भनेको ट्याक्सको कुरा भयो। अर्को दस्तुर अनि शुल्क, जस्तो सेवा शुल्क हुन्छ होइन, काम गरे बापतको दस्तुर हुन्छ त्यसो, अनि त्यसमा लाग्ने ब्याजलाई पनि राजस्व भनिन्छ। अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको के हो तपाईँहरूलाई कि रिश्वत लिने दिनेलाई सजाय है। अब कतिको रिश्वत लियो भने कति सजाय हुने, त्यो भनेको एकदम इम्पोर्टेन्ट हो क्वेसन है। ल एकचोटि यसलाई म पढ्छु, त्यसपछि यो कसरी याद गर्ने भन्ने यति कुरा म तपाईँले भन्छु है। यो एकचोटि नेपाल मैले इक्जाम दिँदा नेपाल टेलिकममा सोधेको नि क्वेसन यो हो। ल अब के छ भने रिश्वत लिने दिनेलाई सजायको व्यवस्था छ। अब राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले, अब यसमा एउटा टर्म थप्या छ, त्यो मात्र फेरि राष्ट्रसेवकको लागि होइन कि राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले भनेको भोलि पर्सि इलेक्सनमा भनौँ न, इलेक्सन भएपछि कोही मेयर भयो, कोही वार्ड अध्यक्ष भयो भने त्यो पनि त राष्ट्रसेवक हुन लागेको व्यक्ति हो। अब त्यो पनि धाँधली गर्यो यस्तो भने त्यसलाई पनि यो कसुरको भागीदार गराउने हो भनेर यो टर्म एड गरेको छ। राष्ट्रसेवक वा राष्ट्रसेवक हुन लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गराइदिए बापत, नगर्न वा नगराइदिए बापत। अब यसलाई तपाईँले कसरी बुझ्नु पर्यो भने जुन काम गर्नेवाला छ त्यसलाई नगर्नेवाला छ त्यसलाई गरिदिए बापत, या गर्नेवाला काम छ त्यसलाई नगरिदिए बापत है। चाहे जे काम गराउनेवाला छ त्यसलाई नगराइदिए बापत, अनि जे काम नगराउनेवाला छ त्यसलाई गराइदिए बापत, या आफू गरोस् या अरूलाई गराओस् है। यस्तो एकचोटि फेरि भने राष्ट्र सेवक चाहे राष्ट्र सेवक हुन कुनै व्यक्तिले जुन काम गर्नुपर्ने छैन त्यो काम गरिदिए बापत, या जुन काम गर्नुपर्ने छ त्यो काम नगरिदिए बापत होइन, चाहे गराइदिए बापत, या भनौँ न या वा आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मुलाइजा वा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत। जस्तो अब तपाईँले भोलि पर्सि भनौँ न विद्युतको कसैले आएर पोल ढालिदियो होइन, अब त्यो त्यसपछि होइन तपाईँले उसँग त जरिवाना लिनुपर्ने जे जति पोलको कस्ट छ, अब लिनुपर्नेमा तपाईँले लिनु भएन र कोही भनौँ न कोही भावट गर्यो अनि त्यो नियम विपरीत गरेर झन् त्यसको 200% लिन भन्छ, तपाईँ 400% लिनुभयो भने त्यो लिनुपर्ने थिएन तैपनि लिनुभयो, एउटाको लिनुपर्ने थियो तैपनि लिनु भएन। अनि त्यही टर्म यसले भनेको छ क्या, कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाइजा वा अनिष्ट गर्न वा गराइदिए बापत, जसलाई गर्नुपर्ने थिएन तर गरिदिनु भयो, वा नगर्न वा नगराइदिए बापत, कि जसलाई अनिष्ट गर्नुपर्ने थियो तर तपाईँले गर्नु भएन, वा अरू कसैको निमित्त त्यसको लागि रिश्वत या अरू कसैको निमित्त रिश्वत लिएमा, चाहे लिन मन्जुर मात्रै गरेमा रिश्वत लिने दिनेलाई या लिने मन्जुर गर्ने कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद, बिगो र जरिवाना हुनेछ। अब तपाईँ सुन्नुहुन्छ नि यति बिगो खुलाएर अख्तियार दुरुपयोगले मुद्दा गरेछ भनेर, हो त्यो अनुसारको कैद अनि बिगो बमोजिमको जरिवाना। अब के कति तपाईँले लिनुभयो होइन त्यो अनुसारको जरिवाना, अनि त्यसपछि कैद हुनेछ, अनि रिश्वत लिइसकेको भए त्यो जफत हुनेछ है। यतिको यसको स्टेटमेन्ट छ। अब मेन चाहिँ यो त तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। मेन कुरा के छ भने यो टर्म कि कति लिनुभयो भने कति सजाय हुन्छ भन्ने कुरा। अब यसमा छ 25,000सम्म लिनुभयो भने 3 महिना कैद, 25,000देखि 50,000सम्म लिनुभयो भने 3 महिनादेखि 4 महिना गर्दा गर्दै एउटा लिस्ट छ यो है। अब यसलाई म यसरी सर्ट गरेर लेखेको छु। कसरी लेखेको छु भने ल यसलाई यसरी मैले लेखेको छु कि 25,000सम्म 3 महिना कैद, त्यसपछि बढ्दै बढ्दै गर्ने टेबल बनाएर लेखेको छु। ठ्याक्कै अब यो याद कसरी गर्ने भन्ने कुरा छ। अब याद कसरी गर्ने भने टेबलको दुवै पार्टतिर त्यसलाई भनौँ न एउटा फर्स्ट कोलम सेकेन्ड कोलम भनेर बुझौँ। अब फर्स्ट कोलमको रेन्ज छ, यो त रेन्ज बुझ्नुपर्ने तपाईँले कि कतिदेखि कतिसम्मको छ। अब यसमा ठ्याक्कै जुन रिश्वतको कुरा छ नि, अनि जुन नोट हुन्छ नि, नोट कागजको नोट या भनौँ कोइन या जे जति, जस्तो 1 रुपियाँ आउँछ, त्यसपछि भनौँ 5 आउँछ, 10 आउँछ, 25, 50, 100 यतिकै आउँछ होइन। त्यही अनुसारको यो रेन्ज छ है। जस्तो सुरुमा 25,000देखि सुरु भयो, अब 25को पनि नोट आउँछ है, यसरी बुझ्नुहोस्। अब 25देखि अर्को नोट 50सम्म, 50देखि अर्को नोट 100 भनेको 1 लाखसम्म, अब 1देखि अर्को नोट 5, त्यो 5 लाखसम्म, 5देखि 10, फेरि 10देखि 25, 25देखि 50, 50देखि 1 करोड, 1 करोडदेखि अब है। त्यो भनेर यति याद गर्न केही समस्या भएन। म एकचोटि अझै रिपिट गरेँ कि नोट अनुसार सम्झिनुहोस्। जस्तो 25,000देखि सुरु भयो भने फर्स्ट टेबलमा 25,000 भयो, सेकेन्ड टेबलको रोमा के हुन्छ भने 25देखि 50 हुन्छ, थर्ड रोमा 50देखि 1 लाख हुन्छ, फोर्थ रोमा 1 लाखदेखि 5 लाख हुन्छ, फेरि 5देखि 10, 10देखि 25, 25देखि 50, 50देखि 1 करोड, 1 करोडदेखि 1 करोड। अब 25को पनि नोट आउँथ्यो है पहिला पहिला, कतिको साथीलाई याद छ कि छैन, 25को नोट आउँथ्यो। अब यो तपाईँको एउटा फर्स्ट कोलम बुझ्नुभयो। सेकेन्ड कोलम कस्तो छ भने 25,000को लागि 3 महिना। अब यसमा यो जस्तो यो 3 महिना छ, त्यसपछि डिफरेन्सहरू हेर्दै जानुहुन्छ नि, एकचोटि यसो पढ्नुहुन्छ नि बुझ्नुहुन्छ। जस्तो यसको डिफरेन्स 1 महिना, 2 महिना, त्यसपछि 1 साल, 1.5 साल, अनि त्यसपछि 1.5 साल, 2 साल, 2 साल, 2 साल, यसरी गर्दा तपाईँले सम्झिन सक्नुहुन्छ। जस्तो 3 महिनादेखि सुरु गर्नुहोस्, 3 महिना, 3 देखि 4 महिना, 1 महिना भयो, अब अर्को टर्म आउँछ 2 महिनाको, 4 देखि 6 महिना, 6 देखि 1 वर्ष 6 महिना, 1 सालको, त्यसपछि अर्को तपाईँको अर्को 1 सालको, त्यसपछि 1.5 साल, त्यसपछि 2 साल, 2 साल, 2 साल, यसरी तपाईँले सम्झन सक्नुहुन्छ यो टेबल है। अलि अप्ठ्यारो छैन, ट्राई गर्नुहुन्छ भने इजिली सम्झिन सकिन्छ। र यसमा अरू अरू कुरा पनि छ, जस्तो राष्ट्रसेवक बाहेक अन्य कुनै व्यक्तिले राष्ट्रसेवकलाई निजको ओहदा वा हैसियतको कुनै काम गराउन वा नगराउन मनाउने उद्देश्यले वा निजबाट गराउन वा नगराउन मनाइदिए बापत वा सो ओहदा वा हैसियतको कुनै काम गर्दा कुनै व्यक्ति उप मोलाइजा वा अनिष्ट गर्न वा नगर्न मनाउने उद्देश्यले वा मोलाइजा वा अनिष्ट गर्न वा नगर्न मनाइदिएको बापत कुनै व्यक्ति वा आफ्नो वा अरू कसैको निमित्त कुनै रिश्वत लिएमा लिन मन्जुर गरेमा है, निजलाई यति बमोजिमको सजाय गरी रिश्वत लिइसकेको भए सो रिश्वत जफत हुन्छ। अब हेर्नुहोस्, अब राष्ट्रसेवकलाई पनि यो छैन, राष्ट्रसेवक बाहेक अरू कुनै बिचौलिया भनौँ न है, त्यस्तो छ भने त्यसको लागि पनि त्यही सजाय हो फेरि है। ल त्यसै गरी कसैले राष्ट्रसेवक या अन्य कुनै व्यक्तिलाई जे जति उपदफा 1-2 बमोजिमको कुनै काम गर्न वा नगराउन रिश्वत दिएमा निजलाई कसुरको मात्रा अनुसार उपदफा 1 बमोजिमको सजाय हुनेछ। अनि त्यसपछि अरू त्यसपछि यस दफा अन्तर्गत सजाय हुने कुनै कसुर गर्न दुरुत्साहन दिने व्यक्तिलाई त्यसरी दुरुत्साहन दिए बापत कसुर भएको वा नभएको जेसुकै भए तापनि कसुरको मात्रा अनुसार निज राष्ट्रसेवक भए कसुरको लागि तोकिएको सजाय र अन्य व्यक्ति भए आधा सजाय। जस्तो अब डिस्करेज गर्यो कि त्यो काम गर्नको लागि कोही, अब त्यो डिस्करेज गर्ने व्यक्ति यदि राष्ट्रसेवक छ भने त्यसलाई जे जति मेन्सन गरे त्यतिको सजाय कि यतिले काम गरिदियो भनेर त्यसको हिसाबमा बुझ्नु न है। त्यसरी गर्यो भने त्यसलाई गर्नेवाला व्यक्तिलाई पनि त्यतिको सजाय, अनि त्यो राष्ट्रसेवक बाहेक अन्य व्यक्ति छ भने त्यसलाई यसको आधी सजाय भन्ने व्यवस्था छ। ल एउटा दुईटा अझ यसमा इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यो म सकाएर आजको लागि यत्तिकै इन्ड गर्छु। ल अब त्यसपछि एउटा सतर्कता केन्द्र छ, त्यो पढ्नुपर्ने। अब सतर्कता केन्द्र के छ? अब यसमा ससानाहरू धेरै छन्, जस्तो गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले गैर, अनि त्यसपछि बदनियतले काम गर्नलाई के सजाय, त्यसपछि अरू अरू छ, गलत अनुवाद गर्नलाई के सजाय, सरकारी कागज सच्याउनलाई के सजाय, प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नेलाई के सजाय, गैर कानुनी व्यापार व्यवसाय गर्ने राष्ट्र सेवकलाई के सजाय।
सर यो सजाय सम्बन्धी सर्टकट नोट छैन?
सजाय सम्बन्धी सर्टकट नोट छैन। अनि ठ्याक्कै तपाईँले भन्दा एउटा टेबलमा सजाय र यता ऊ टाइम लेख्न सकिन्छ होइन, सजाय र टाइम।
यस सर, किनकि विद्युत प्राधिकरणमा हेरेको सोधेछ।
लास्ट टाइम सायद सोधेको यही थियो होइन,
लास्ट टाइममा चाहिँ सर यो भन्दा पहिला सोधेको थियो, एन भन्दा बाहिर सोधेको थियो।
त्यो मैले यो दिएको इम्पोर्टेन्ट क्वेसन भन्दा बाहिर थियो। अब यसमा के गर्नुहोस् भने है, एउटा टेबल बनाइहाल्नुहोस्, यो मैले नोट दिएको छु त्योभन्दा थप त्यसमा के गर्नुहोस् भने यतातिर ऊ लेख्नुहोस् होइन, यतातिर के भनौँ न जुन नगर्नुपर्ने कामहरू छ यस्तो यस्तो नपाएको ओहदा पाएको भन्नेलाई के सजायो भने एउटा टेबल बनाउनुहोस्। अनि यतातिर ठ्याक्कै सजाय मात्र लेख्नु, 1 वर्षदेखि 2 वर्षसम्म कैद, 50,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जुर्माना। अरू यता यसमा धेरै नजान्नुहोस् होइन, ठ्याक्कै अन्तिममा यता सजाय, यता काम र यता सजाय, यसरी गरेर नोट बनाउनुहोस् है। जुट्टा विवरण दिनेलाई के सजाय, त्यसपछि सार्वजनिक सम्पत्तिको गैर कानुनी दबाब, धेरै कुराहरू छ है, ससाना कुराहरू। अब यसलाई मिलाएर लेख्नुहोस् है। अब अर्को एउटा छ सतर्कता केन्द्र है। अब यो ऐनले के व्यवस्था गरिरहेको छ भने एउटा सतर्कता केन्द्रको अवधारणा प्रस्तुत गरेको छ है। अब त्यो सतर्कता केन्द्र के हो भने कि जता कुनै भ्रष्टाचार हुन लागेको छ होइन, या त्यो जन्य काम।
या भ्रष्टाचारजन्य काम हुन लागेछ भने त्यो विषयमा सतर्क गराउने है। जस्तो त्यो भ्रष्टाचार गर्नुभन्दा पहिला नै भ्रष्टाचारलाई रोक्ने त्यो अवधारणा लिएर यसको त्यो माइन्ड सेट लिएर राष्ट्रिय सतर्कता केन्द्रको स्थापना भएको छ है। अब यो प्रधानमन्त्रीको डाइरेक्ट रेखदेखमा यो केन्द्र हुन्छ, राष्ट्रिय सतर्कता केन्द्र होइन। अब यसलाई के भनिन्छ, भ्रष्टाचार जन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न, भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न र नेपाल सरकारको प्रधानमन्त्रीको रेखदेखमा नियन्त्रणमा रहने गरी राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्नेछ। अब यो र अख्तियार फरक हो है। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यो सतर्कता केन्द्र फरक हो। यो अख्तियारको सफ्ट पार्ट यसलाई भन्न सकिन्छ कि यसले सतर्क गराउने र कतै भ्रष्टाचार भएको पाइयो भने अख्तियारलाई रिपोर्ट गर्ने, त्यति नै काम हो सतर्कता केन्द्रको है। अब यसको काम कर्तव्य के हो भन्ने हेर्नुहोस् कि कुनै पनि विभाग होइन, नेपाल सरकारको मन्त्रालय, विभाग, कार्यालय, सार्वजनिक संस्थाबाट सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने। अब के विषयले ढिलाइ भयो होला, के कारणले ढिलाइ भयो होला, त्यो त यतिकै पत्ता लागिहाल्छ होइन। त्यो भएर सूचना सङ्कलन गर्ने, नियमित रूपमा काम भएको छ कि छैन है। अब यत्तिकै भयो भने एक त यत्तिकै भनौँ न, जे जति काम कम्प्लिट हुनुपर्ने कोही गएर त्यो भएछ छैन भनेर सोध्यो भने त्यत्तिकैमा त एउटा डर हुन्छ नि, त्यो भ्रष्टाचारजन्य काम त्यत्तिकैमा कम हुन जान्छ। अर्को त्यस्तो नपाइएमा त्यो विषयमा सतर्क गराउने। हेर्नुहोस्, अब त्यही अनुसार विद्युत प्राधिकरणले पनि या हरेक संस्थाले पनि वार्षिक प्रतिवेदन एउटा पेश गर्छ। जस्तो हरेक एक साल सकिसकेपछि त्यो सालमा के कति काम गरियो, लक्ष्य लिएको कामहरू गरियो गरिएन, नेपाल सरकारले निर्देशन दिएको कामहरूमा के कस्तो उपलब्धि भयो, त्यो कामहरूको एउटा लिस्ट बनाइन्छ। अनि यही ऐनको व्यवस्था अनुसार सबैले नियमित रूपमा गरेको काम या वार्षिक रूपमा त्यसको प्रतिवेदन पेश गर्छ है। अर्को, सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने। अब जुन हामी सम्पत्ति विवरण दिनुपर्छ, कतिकोलाई थाहा छ, जब तपाईँ सरकारी सेवामा छिरिहाल्नुहुन्छ नि त्यसको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्छ। अब भोलि पर्सि केही तपाईँको पर्यो होइन, मुद्दा सुद्धा पर्यो या केही कन्फ्लिक्ट भयो भने त्यो सम्पत्ति विवरणको अनुगमन गर्ने काम चाहिँ सतर्कता केन्द्रको हो कि त्यो सम्पत्ति ठिक छ कि छैन है। त्यही भएर सम्पत्ति विवरण भर्दाखेरि अलिक ध्यान पुर्याउनु होला। अर्को, भ्रष्टाचार हुन सक्ने स्थानमा कामको नियमित निगरानी राख्ने, छड्के जाँच अन्वेषण गर्ने आवश्यक व्यवस्था मिलाउने। अब कुनै यस्तो ठाउँ नै हुन्छ जहाँ भ्रष्टाचार हुन सक्ने प्रबल सम्भावना हुन्छ होइन, अनि त्यहाँ छड्के गर्ने। त्यसपछि भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने। अब हेर्नु, जुन सेक्टरमा जो काम गर्छ त्यसलाई थाहा हुन्छ कि यहाँ अरू कुन कानुनको लुप होल निकालेर भ्रष्टाचार भइरहेछ र कुन कानुन सच्याउनु पर्ने भन्ने कुरा अलिक मोटामोटी थाहा हुन्छ होइन। त्यो भएर त्योमा ऐनमा नै सुधार गर्नुपर्ने छ कि भन्ने कुराहरू नेपाल सरकारले सुझाव दिने। अर्को, नेपाल सरकार, मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। तपाईँहरू जता पुग्नुहुन्छ नि कुनै पनि सरकारी अफिसमा त्यहाँ उजुरी पेटिका बनिराखेको हुन्छ कि सूचना पेटिका होइन कि उजुरी पेटिका। अब उजुरी पेटिका राख्ने व्यवस्था कसले मिलाएछ भने कुन ऐन अनुसार भएको छ भने यो तपाईँको भ्रष्टाचार निवारण ऐन अनुसार त्यसको स्थापना भएको हो। अर्को, भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायले सुझाव वा निर्देशन दिने। त्यसपछि भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय, जस्तो अख्तियार दुरुपयोग भयो वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधि गराइराख्ने, भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने, जस्तो कतैबाट थाहा हो भने भ्रष्टाचार कतै भइरहेछ भने अख्तियारलाई यो रिपोर्ट गर्ने है। त्यसपछि भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्यहरू गर्ने गराउने, नेपाल सरकारले तोकेको कार्य गर्ने भन्ने यसको काम छ। अब एउटा अझै के क्वेसन छ भने सतर्कता केन्द्रको काम कर्तव्य भइहाल्यो। अब एउटा लास्ट मैले इम्पोर्टेन्ट मानेको क्वेसन के हो भने कि कुनै पनि ऐनको पढ्दाखेरि त्यसको मुख्य विशेषताहरू के के हुन् भनेर क्वेसन सोध्न सक्छ क्या। भ्रष्टाचार निवारण ऐनको मुख्य विशेषताहरू के के हुन् भनेर। अब अहिले जुन हामी पढे होइन, यो एकछिन स्क्रिन नहेरी
सर, त्यसको कारण पनि सोधेको थियो, कारण अनि कन्सिक्वेन्सेस, प्रिभेन्सन सम्बन्धी पनि सोधेको थियो।
के को कारण कन्सिक्वेन्सेस?
यो करप्सनको।
अब म जान्छु त्यसमा है, करप्सनको कारण के छ भन्नु म त्यसमा जान्छु। नोटमा पनि छ, म लास्ट सकाउने बेलासम्म त्यो म कम्प्लिट गरेर निस्कन्छु है। अहिलेको लागि अब विशेषता हेर्नुपर्दा के के विशेषता हुन सक्छ, जस्तो अहिले नि हामी पढ्यो, अब त्यो ऐनमा के के कुराहरू मुख्य मुख्य कुराहरू उल्लेख छ। जस्तो अहिले हामी एउटा पढ्यो कि सतर्कता केन्द्रको स्थापना कुन ऐनबाट भएको, यही ऐनबाट भन्थ्यो, यसको विशेषता भइसक्यो। अर्को उजुरी पेटिका राख्ने व्यवस्था मिलाएको छ भन्ने कसले मिलाएको छ, यो ऐनले मिलाएको छ भने यो पनि एउटा विशेषता भइसक्यो। राष्ट्र सेवकको डेफिनेसन दिएको छ, त्यसपछि तपाईँको राष्ट्र सेवकको डेफिनेसन दिएको छ, त्यसै गरी सार्वजनिक संस्थाको डेफिनेसन दिएको छ, त्यसपछि रिश्वत लिने दिनेलाई कति सजाय हुन्छ भन्ने कुरा यसले किटान गरेको छ। त्यसपछि राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार के हुन्छ भन्ने कुरा यसले प्रश्न गरेको छ है। त्यसपछि सूचना पेटिकाको भइसक्यो। यति यति त्यसको त्यो ऐनको मुख्य मुख्य कुराहरू के छ भनेर यो यसको विशेषता भनेर सोध्न सक्छ कि है। ल अर्को तपाईँले भन्नु भ्रष्टाचारको रिजन के हुन सक्छ भनेर। अब रिजन तपाईँले यसो हेर्दाखेरि तपाईँले के लाग्छ?
त्यही स्वार्थ बाझिएको छ, मुख्य कारण त त्यही हो।
त्यसको के छ भने म नोटमा पनि उन त राखिदिएको छु। अब के मैले के राखेको छु भने यो एउटा सामाजिक रोग र विकृति हो, यसले समग्रमा समाजलाई दिग्भ्रमित गराउँछ। अब सम्पत्तिको भन्छन् स्वरूप होइन स्रोत हेर्ने प्रवृत्ति। अब जता पनि कहाँबाट आइरहेछ भन्ने होइन, कति आइरहेछ त्यो हेर्ने है। हाम्रो समाजमा छ नि कि जताबाट पनि ल्याओस् पैसा ल्याइरहेछ भने सकिहाल्यो, त्यस्तो हो कि स्वरूप होइन स्रोत हेर्ने प्रवृत्तिले यो जडा गारेको छ। अर्को असल इमान्दार भएर आय आर्जन गर्ने होइन, छिटो छरितो र अनैतिक बाटोबाट आय आर्जन गरेको व्यक्तिको समाजमा हुने ख्याति एवं बोलबाला है। यो हुन्छ नि, अब कुनै मरिमरि कोही कमाइरहेछ भने त्यसको होइन, तर जो पैसावाला भइसक्यो कहाँबाट ल्यायो फेरि थाहा भएन, तैपनि त्यसको समाजमा जुन ख्याति हुन्छ नि त्यो। अनि त्यसपछि सम्पत्ति धेरै हुनेलाई जुन समाजमा व्यवहार गरिन्छ होइन त्यो। अनि अर्को तपाईँको सँगैको साथी अगाडि बढ्छ, तपाईँ भोलि पर्सि इन्जिनियर हुनुहुन्छ, अरू सँगैको साथी फाइनेन्सियल रूपमा अगाडि बढ्छ भने तपाईँले पनि हो म पनि त्यस्तै बढौँ बढौँ जस्तो लाग्छ होइन। त्यो कुराहरूले के छ भने यो जडा गाडेको छ है, यो कुरीतिहरू छन् होइन, त्यसले गर्दा यो भ्रष्टाचार समाजमा जडा गाडेको छ है। ल यो ऐनमा मैले भन्नुपर्ने यति नै हो। अरू कुनै पनि ऐन पढाइसकेपछि तपाईँले के गर्नुहोस् भने एकचोटि ओपन गरेर सुरुदेखि अन्तसम्म सर एकचोटि रिडिङ मात्रै दिनुहोस् है। त्यतिले गर्दा धेरै कुराहरू क्लियर पनि हुन्छ। अनि त्यसपछि एक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट क्वेसनहरू पढ्नु, तैपनि एकचोटि रिडिङ चाहिँ अवश्य गर्नु होला।